22 जनवरी 2025, जलगाउँ जिल्ला। पुष्पक एक्सप्रेसमा आगलागीको आशंका भएपछि यात्रुहरू रेलबाट बाहिर निस्कन थाले। तर त्यो क्षणमा कर्नाटक एक्सप्रेसले उनीहरूलाई ठक्कर दियो। 13 जनाको मृत्यु र 10 जना घाइते भए। यो घटना केवल एक रेल दुर्घटना होइन, यो एक ठूलो आतंकको कारण बन्यो। उद्धार कार्यमा 8 एम्बुलेन्स पठाइयो र नजिकका अस्पतालहरू तयारी अवस्थामा थिए। महाराष्ट्र सरकार र रेलवेले पीडित परिवारहरूलाई क्षतिपूर्ति दिने घोषणा गरिसकेका छन्। यस घटनाले हामीलाई सुरक्षा र सजगताको महत्व सम्झाउँछ। सरकारले यस घटनाको विस्तृत छानबिन गर्ने प्रतिबद्धता जनाएको छ, तर यस्तो दुर्घटना फेरि नहोस् भन्ने हाम्रो चाहना छ। महाराष्ट्रको जलगाउँमा भएको यो रेल दुर्घटना निकै दुःखद घटना हो। पुष्पक एक्सप्रेसमा आगलागी भएको आशंकामा यात्रुहरू डरका कारण बाहिर निस्किएका थिए। उनीहरू नजिकैको ट्र्याकमा पुगेका बेला कर्नाटक एक्सप्रेस आइपुग्दा ठक्कर लागेर धेरैले ज्यान गुमाएका हुन्। घटनापछि उद्धार कार्यलाई तीव्रता दिन 8वटा एम्बुलेन्स र अन्य उपकरण पठाइएको थियो। नजिकैका अस्पतालहरूलाई तयारी अवस्थामा राखिएको थियो। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले पीडित परिवारलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेका छन् भने रेलवेले 1.5 लाख रुपैयाँ थप सहायता दिने जनाएको छ। यस दुर्घटनाले रेलवे सुरक्षाको महत्व र आपतकालीन तयारीलाई पुनः प्रश्न उठाएको छ। यस घटनापछि रेलवे प्रशासनले भविष्यमा यस्ता घटनाहरू रोक्न सुरक्षा मापदण्ड सुधार गर्ने बाचा गरेको छ। स्थानीय बासिन्दाहरूले यस दुर्घटनालाई निकै दुःखद र पीडादायक घटना भनेका छन्। यो घटना रेल सुरक्षाको सुधारका लागि चेतावनीको रूपमा लिइएको छ। 22 जनवरी 2000।